नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले मेरो कलेजको भिडियो लिएर आएको छु। यस दिन चाहिँ हाम्रो कलेजको प्रिन्सिपल सरको बिदाई कार्यक्रम रहेको थियो। यो अहिले देखिरहनु भएको भिडियो चाहिँ हाम्रो सरको फेयरवेल प्रोग्रामभन्दा अघिल्लो दिनको भिडियो हो। यो दिन चाहिँ हामी सरलाई फेयरवेल गिफ्ट किन्न भनेर गएका थियौँ। अनि यो म, मेरो क्लासको दुईटा साथीहरू अनि अगाडि चाहिँ सर र जुनियर बहिनी मिलेर हामी चाहिँ सरको कारमा प्रिन्सिपल सरलाई गिफ्ट किन्न भनेर गयौँ। उहाँ चाहिँ हाम्रो कलेजको साइडमा भएको पसलको आन्टी हो। उहाँ चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ। अनि हामी चाहिँ प्रायः जसो त्यही आन्टी छिम गएर बस्छौँ। अनि यो चाहिँ सरको गिफ्ट भइहाल्यो। अनि यहाँ भिडियोमा देख्नुभएको बाँकी चाहिँ मेरो क्लासकै साथीहरू हो। अनि उसलाई चाहिँ आन्टीले जिस्काइरहनु भएको थियो कान्छी बुहारी भनेर। अनि यो मेरो कलेज हो। अनि उतापट्टि स्टेज लगाएकोतिर चाहिँ प्रोग्राम भइरहेको थियो। विद्यार्थीहरू नि आइरहनु भएको थियो धेरै। सरलाई गिफ्टहरू दिन बुकेहरू बनाएर दिइराख्नु भएको थियो। अनि हाम्रो चाहिँ डेमा हो कलेज, अनि स्टुडेन्टहरू चाहिँ हाफ डे क्लास भएर घर फर्किँदै हुनुहुन्थ्यो। हामी चाहिँ त्यहाँ गिफ्ट दिन भनेर कुरिरहेका थियौँ। अरू स्टुडेन्टहरूले चाहिँ नाच्ने, गाउने, सायरीहरू भन्ने, कविता वाचन गर्ने लगायतका अन्य आफ्नो प्रतिभाहरू यस कार्यक्रममा प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अब चाहिँ म र मेरो क्लासको एकजना साथी मिलेर प्रिन्सिपल सरलाई गिफ्ट दिनतर्फ लाग्यौँ। अनि सुरुमा चाहिँ खादाले सम्मान गरिदियौँ। अनि ढाका टोपी पनि लगेको थियौँ, ढाका टोपी पनि लगाइदियौँ सरलाई। अनि गिफ्ट पनि दियौँ। यताबाट चाहिँ अलि छेकिएको छ। अनि त्यही माथि मेरो फोन पनि धेरै हिट भएर भिडियो चाहिँ राम्रो आएको छैन, ढिलो छिटो यताउति भएको छ। यसपछि चाहिँ मैले अगाडिबाट खिचेको हाम्रो फोटोहरू राखिदिन्छु। सरलाई गिफ्ट दिएर आइसकेपछि चाहिँ हाम्रो चटपटे बनाएर खाने सल्लाह भयो। अनि चटपटे चाहिँ सामान लिएर यहीँ बनाउने, किनभने हाम्रो किचन पनि यहीँ छ, त्यहीको सामान युज गर्ने भन्ने भयो। अनि उहाँ चाहिँ हाम्रो क्लासको स्लिम केटी, अनि उहाँलाई चाहिँ हामीले रेस्टुरेन्टबाट किचनतिर सर्भिस विन्डोबाट पठाउँदैछौँ। अनि हाम्रो किचनमा चाहिँ अगाडि चापी लगाएको थियो, त्यही भएर हामी चाहिँ उहाँलाई यता सर्भिस विन्डोबाट किचनतिर पठाउँदैछौँ। अनि सबैले पस्छ कि नै भनेर जम्मैले भिडियो गरिरहनु भएको थियो। अनि लास्टमा पस्यो। अनि हामी चाहिँ त्यहाँबाट सामान यताउता गर्न लाग्यौँ, सामानहरू ओसार्न लाग्यौँ जम्मै मिलेर। अनि हामी चाहिँ एचएम स्टुडेन्ट हो नि त, अनि हाम्रो प्र्याक्टिकल गर्दाखेरि रहेको सामानहरू हुन्छ थोरै थोरै, अनि हामी चाहिँ त्यही युज गर्दैछौँ। अनि उताबाट चाहिँ उहाँले अझै सामान ओसार्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ, हामी ओसार्दैछौँ यताबाट। अनि स्लिम भएको फाइदा पनि हुँदो रहेछ अलिअलि। हामीले चाहिँ कति स्लिम हो भन्दै जिस्काउँथ्यौँ, आज चाहिँ त्यही फाइदा भयो हामीलाई उहाँ स्लिम भएको। अनि हाम्रो चाहिँ किचन हो यही। उता चटपटे बनाउनुतिर लाग्यो, कोही सरसफाइ, अनि चटपटे बनाउने, कोही भिडियो बनाउने, त्यस्तै हो। अनि गाली गर्छ भनेर हामीले चाहिँ अझै झोलामा हालेर चाहिँ बाहिरबाट ल्याएको सामानहरू पनि, अनि अहिले पनि त्यो सामानहरू पुरै झोलामा हालेर लाने हो प्लास्टिक। यहाँ चाहिँ म छु भिडियो बनाउँदै। अनि चाहिँ खान सुरु गरेँ हामीले चटपटे बनाएर। जम्मैले चाहिँ ठिकै भयो ठिकै भएछ भन्नुभएको थियो। मलाई चाहिँ अलिकति नुन बढी भएको थियो, मैले चाहिँ नुन कम खाने भएर हो कि क्या हो। अब चटपटे जस्तो कुरा नखाने त कुरै भएन। अनि म चाहिँ पिचरमा थोरै पानी हालेर अनि त्यसमा चटपटे मिक्स गरेर चाहिँ खाइरहेको थिएँ। अनि मलाई चाहिँ बल्ल ठिक्क भएको थियो त्यति बेला।
त्यसपछि चाहिँ मैले मम्मीलाई लिन बोलाएँ अनि चाहिँ घरतिर लागेँ। अनि पसिना र हावाले गर्दा चाहिँ मेरो अगाडि कपाल चप्केको चप्के गरेको थियो, मिलाएँ। अनि आजको लागि यति नै हो भिडियो।